हरे कृष्ण। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हजुरहरूमाझ म फेरि आज उपस्थित भइसकेको छु एउटा मिठो शीर्षक स्वतन्त्र ब्रह्म ज्योति र आत्माको दर्शन भन्ने अध्याय 3 को शीर्षकको भाग 4 लिएर उपस्थित हुन पाउँदा एकदमै आफूले आफूलाई यतिको दिनसम्म अध्याय 3 सम्म होइन, मैले कतियौँ भागहरू अगाडि मेरा भिडियोहरूमा उपलब्ध छन्, कृपया सबैजनाले गएर हेरेर सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आज हामी अब यो भागलाई निरन्तरता दिन चाहन्छौँ। त्योभन्दा अगाडि मिठो कीर्तन गरौँ। मेरो अलिकति गला खराब छ, मेरो केही दिनका कार्यक्रम कार्यव्यस्तताले गर्दाखेरि मेरो अलिकति गला पनि खराब छ, त्यसै कारणले म थोरै जलपान गर्न चाहन्छु र म आफ्नो कथामा प्रस्थान गर्न चाहन्छु। आफ्नो कथा होइन, मद्वारा वर्णित तर भगवान श्री कृष्णको महिमा गानमा। म कुनै योग्यता छैन भगवान श्री कृष्णको कथा हजुरहरूमा प्रस्तुत गर्ने, तर पनि हजुरले सुअवसर प्रदान गर्नुभएको छ, दैनिक रूपमा सुनिदिएर आइराख्नु भएको छ, त्यसै कारणले हजुरमाझ म दैनिक रूपमा प्रस्तुत हुन पाएको छु है त। अब त्यति भन्दै हामी सानो कीर्तन गरौँ, त्यसपछि भाग 4 मा प्रस्थान गर्नेछौँ। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवन चारी यशोदा नन्दन ब्रज जन रञ्जन यमुना तीरवन चारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय प्रभुपाद जय प्रभुपाद प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद जय जगन्नाथ जय जय जगन्नाथ जय बलदेवा जय सुभद्रा जय गौरनिताय जय जय गौरनिताय गौरनिताय जय गौरनिताय। श्री श्रीमद एशी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। निताय गौर हरि प्रेमानंदे हरि हरि बोल। हामी आज पनि इस्कॉनको फाउन्डर आचार्य कृष्ण कृपामूर्ति अभय चरणारवृन्द स्वामी प्रभुपाद संस्थापक आचार्य हुनुहुन्छ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको। उहाँको वर्णित पुस्तक, उहाँद्वारा लिखित पुस्तक है, उहाँ प्रभुपाद हुनुहुन्छ, उहाँद्वारा लिखित पुस्तक धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 3 स्वतन्त्र ब्रह्म ज्योति र आत्माको दर्शन भन्ने पुस्तकको अध्यायको भाग 4 लिएर उपस्थित भएको छु। सानो मङ्गलाचरण गरौँ अनि हामी भागमा प्रस्तुत गर्नेछौँ है भक्त सज्जन वृन्दहरू। केही दिनको कार्यव्यस्तताले गर्दाखेरि मेरो अलिकति स्वर अलि फरक हजुरले पाइराख्नु भएकै होला है भक्त सज्जन वृन्दहरू। अब हामी भागमा प्रस्तुत गर्नभन्दा अगाडि एउटा सानो मङ्गलाचरण गरौँ। ओम ज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं।
वन्देहं श्री गुरोः श्री उत्पदगमनं श्री गुरुन् वैष्णवं श्री रूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितं सही कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्रह्मणे देवाय गोब्रह्मणे ताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्र परम जगन्नाथाय ते नमो। उग्रं वीरं महाविष्णुं गदन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युं मृत्युं नमाम्यहम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे जय श्री कृष्ण जय जय प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे। भक्त सज्जन वृन्दहरू आउनुहोस्, अब प्रस्थान गरौँ। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 3 को भाग 6 लिएर भाग 4 लिएर उपस्थित भएको छु है त। भक्त सज्जन वृन्दहरू आउनुहोस्, प्रस्थान गरौँ। अध्याय 3 को शीर्षक रहेको छ स्वतन्त्र ब्रह्म ज्योति र आत्माको दर्शन, यसको भाग 4 है त। धर्मस्वानिस्तुतः पुंसां विश्वक्षेन कथासु यत् नो त्यापादयदे रतिं श्रम श्रम एव हि केवलम्। आफ्नो अवस्था अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्य भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने त्यो परिश्रम व्यर्थ हुन्छ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 8औं नम्बर श्लोकमा वर्णन गरिएको छ। मानिसको आफ्नो अवस्था अनुसार उसका विभिन्न प्रकारका स्वाभाविक कार्यहरू हुने गर्दछन्। स्थूल भौतिकवादी व्यक्ति जसले यो स्थूल भौतिक शरीर बाहेक अन्य केही देख्न सक्दैन, उसका लागि इन्द्रियभन्दा पर अन्य केही पनि हुँदैन। यसको चाहिँ अलिकति अर्थ हजुरमाझ मैले प्रस्ताइसकेको छु है त। अब त्योभन्दा अगाडि भाग 4 मा प्रस्थान गरौँ है त। मानव समाजका प्रत्येक व्यक्तिले भगवानप्रति के भक्ति सेवा, भगवानप्रति गर्ने भक्तिमय सेवा नै धर्म हो भन्ने पहिले नै भनिसक्यौँ। मानिसले आफ्नो वातावरण स्थित र देश अनुसार धेरै धर्महरू जन्मिएका छन्, तर सार तत्त्व भनेको भगवानको सेवा गर्नु नै हो। मानौ कसैले भन्दछ, मैले पूर्ण रूपले मेरो शास्त्रले भनेअनुसार धार्मिक समारोह सम्पन्न गरेर आफ्नो धर्मको मतको पालना गरेको छु। त्यसो गर्नु उत्तम हो, तर त्यसको परिणाम के हो? तिमीले बाइबल, कुरान, वेद जे को पालना गर्न सक्छौ, तर त्यसको परिणाम भनेको तिमीमा भगवानको बारेमा श्रवण गर्ने तीव्र आकांक्षा वृद्धि हुनुपर्दछ। यदि भगवानको रूप छैन र ब्रह्म निराकार हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दछौ भने अनि तिमीले के का बारेमा श्रवण गर्ने हो? केवल भगवान निराकार हुनुहुन्छ, यस्तो कति समयसम्म भनिरहने हो? यदि भगवान निराकार हुनुहुन्छ भने उहाँका बारेमा सुन्ने कुरा केही नै हुँदैन, किनभने निराकारको कुनै कार्य हुँदैन। तर भगवान निराकार हुनुहुन्छ, भगवान साकार हुनुहुन्छ, त्यसैले उहाँलाई होइन, भगवान निराकार हुनुहुन्न, भगवान साकार हुनुहुन्छ, त्यसैले उहाँको विविध कार्य गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै कार्य गर्नुहुन्छ भने श्रीमद् भगवत गीतामा भगवानले यसो किन भन्नुहुन्छ? कार्य गर्नुहुन्न भने भगवानले भगवत गीतामा यसो किन भन्नुहुन्छ? के भन्नुहुन्छ? हामी भोलि चर्चा गर्नेछौँ। भक्त सज्जन वृन्दहरू, सबै गुरुवर आचार्यजनहरूको कृपाको थोरै खाँचो छ मलाई। हजुरहरूले थोरै प्रार्थना गरिदिनु भयो भने मेरो अलिकति गला सुधार भयो भने हजुरमाझमा अझै राम्रो तरिकाले प्रस्तुत हुन पाउँथेँ। सबैजनाले लाइक र सेयर र कमेन्ट त गर्दै आउनुभएको छ, कृपया एउटा सानो मिठो सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला च्यानललाई भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल।